चालु आर्थिक वर्ष सकिने समय नजिकै गर्दा असारे विकासले तीव्रता पाएका बेला कञ्चनपुरको कृष्णपुर नगरपालिकामा विकास बजेट सिद्ध्याउन उपभोक्ता समितिलाई भ्याइ नभ्याइ भइरहेको छ। नगरपालिकाको कुल बजेट 57 करोड 62 लाख 85 हजार मध्ये विकास बजेट 46 करोड 72 लाख रहेको छ। त्यसमा 44 करोड बढी विकास बजेट उपभोक्ता समितिलाई दिएर सिद्ध्याउने काम भइरहेको छ। विभिन्न 10वटा 3 किलोमिटरका 2 करोड 62 लाखका सडकहरू टेन्डर मार्फत कालोपत्रे भइरहेको अवस्थामा बाँकी सबै विकास निर्माणका कामहरू उपभोक्ता समिति मार्फत भइरहेका हुन्। कृष्णपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बम।
कुनै पनि योजना सञ्चालन गर्नको लागि विभिन्न प्रक्रियाहरू हुन्छन्, जस्तै अमानतबाट गर्न सकिन्छ, दरभावपत्रबाट गर्न सकिन्छ, बोलपत्रबाट गर्न सकिन्छ, उपभोक्ताबाट गर्न सकिन्छ। त सार्वजनिक खरिद ऐन र नियमावलीले निर्दिष्ट गरेका विधिहरूलाई प्रयोग गरिकन हामी बढीभन्दा बढी उपभोक्ता समितिबाट हामीले काम गराएको अवस्था छ। किनभने आम नागरिकलाई आफ्नोपन त्यहाँ झल्किन्छ। त्यसो भएको हुँदा ठुला प्रकृतिका योजनाहरू हामीले नगरपालिकाबाट गरेका छौँ। ठेक्का प्रक्रियाबाट गर्दा घटाघटी हुन्थ्यो, पैसा बच्थ्यो भन्ने कुरा भन्नुभन्दा पनि नेपाल सरकारको नीति नै बढीभन्दा बढी योजनाहरू उपभोक्ता समिति मार्फत गराउने, उनीहरूको लागत सहभागिता राखेर गराउने भन्ने भएको हुँदा बढीभन्दा बढी योजनाहरू उपभोक्ता समितिबाटै हामी गराउँछौँ।
झन्डै 1000 विकासका योजनाहरूमध्ये आधा ससाना र टाक्रे टुक्रे योजनाहरू निर्माण सम्पन्न भएका छन्। 100 बढी योजनाको सम्झौता बाँकी रहेका बेला 400 योजनाहरू सम्झौता गरेर कार्यान्वयनको चरणमा पुगेका छन्। ती सबै उपभोक्ता समिति मार्फत नै भइरहेका हुन्। 3 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 10वटा सडक आयोजनामा 20 लाखदेखि 40 लाखसम्मका योजनाहरू टेन्डर मार्फत भइरहेका छन्। बाँकी योजनाहरू सबै उपभोक्ता समितिले गरिरहेका छन्। उपभोक्ता समितिले गरिरहेका कामहरूको अनुगमन भइरहेको बताउँदै कृष्णपुर नगरपालिकाका इन्जिनियर चुडामणि कलौनी।
50% जति चाहिँ अब हाम्रो फरफरकमै गइसकेको अवस्था भइहाल्यो होइन। त्यसमा चाहिँ अनुगमनको पाटोलाई चाहिँ अलिक बढी जोड दिइएको छ। अहिले कार्यालय समयलाई अलिक घटाएर अनुगमनको समयमा चाहिँ सपोज हाम्रो उपमेयर हुनुहुन्छ संयोजक, त्यसै गरी प्रमुख शासकीय अधिकृत, इन्जिनियर अनि सम्बन्धित प्राविधिक दुईजना भएर फरक अलग अलग जिम्मा दिइएको छ। अनुगमनलाई चाहिँ अलिक जोड दिएर चाहिँ हामी काम गरिरहेका छौँ अहिले। सम्झौताको अहिले पछिल्लो हाम्रो नगरसभाबाट चाहिँ जुन डल्लो बजेट नगरपालिकामा बाँकी रहेको थियो, त्यो बाँकी रहेको डल्लो बजेटलाई चाहिँ टुक्र्याएर बाँड्ने काम भइराखेको भएर 100को आसपासको चाहिँ हाम्रो सम्झौता हुन बाँकी छन्। फरफरकमा चाहिँ अब कार्यालयमा आइसकेको फाइलभन्दा पनि केही फाइल चाहिँ वडामा पनि बाँकी रहेको हुनाले यस 10% चाहिँ अहिले फिल्डमा काम भइराखेका छन्, 10% चाहिँ अझै सम्झौतामा बाँकी छन्।
आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा ठूलो हिस्सा विकास बजेट अहिले पनि खातामै थन्किएको छ। विकास बजेटको ठूलो हिस्सा खर्च गरेर स्थानीय स्तरमा विकास निर्माणका कामलाई तीव्रता दिनुपर्ने बेला पनि विकास बजेट खर्च हुन नसकेको हो। कृष्णपुर नगरपालिकाका जनप्रतिनिधिले विकास बजेटको 95% हिस्सा उपभोक्ता समिति मार्फत गराइरहेका हुन्। आसेपासे र कार्यकर्तालाई खुसी पार्नका लागि उनीहरूलाई उपभोक्ता समितिमा राखेर योजना कार्यान्वयन गर्ने गरिएको आरोप लागेको छ। उपभोक्ता समितिमा रहेका आसेपासे र कार्यकर्ताले करोडौं रकम गोलमाल गरिरहेको आरोप पनि कृष्णपुर नगरपालिकाका जनप्रतिनिधिलाई लागेको छ। नेपाली कंग्रेसका महासमिति सदस्य हेमराज ओझा।
सन्तोषजनक रूपमा भइरहेको छैन। उपभोक्ता समितिले पनि कामहरू ठेकामा दिने प्रचलन छ। मानवीय श्रमको मूल्यलाई लागत मानेर जेसिबीहरू चलाइएर काम गरिएको छ। त्यति मात्र नभएर आफ्ना आसेपासे पार्टीका मान्छेहरूलाई विकास निर्माण उपभोक्ता समिति गठन गरिएको छ र समग्रमा निरीक्षण तहमा पनि इतर पार्टीकालाई नसमेटिकन गर्ने गरिएको छ। सरकार गठन भइसकेपछि जनताले अपेक्षा गरेका थिए, त्यो एकदमै सन्तोषजनक छैन। यसलाई सच्याउनु पर्ने छ।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिने जनताले आशा गरेका बेला जनताको आशा अनुसार स्थानीय तहहरूले काम गर्न नसकिरहेका बेला कृष्णपुर नगरपालिकाको अवस्था पनि त्यस्तै छ। जनचाहना अनुसार विकास निर्माणका कामहरू हुन नसक्दा जनप्रतिनिधिप्रति जनताले सोचेको जस्तो विकास नहुँदा निराशा बढ्दै गएको छ। तर चालु आर्थिक वर्षभित्रै सबै विकासका योजनाहरू सम्पन्न गराउने कृष्णपुर नगरपालिकाले जनाएको छ।